Hello guys, welcome back to my YouTube channel. आज धेरै समयपछि मैले यो भिडियो बनाइरहेको छु। आज चाहिँ बुर्तिपाङमा पानी परेको छ अनि हेर्नु सक्नुहुन्छ कस्तो पानी आइरहेको छ बिहानदेखिको। म चाहिँ स्कुल जानलाई रेडी छु, तर पानीको कारणले गर्दा म यहाँ बसिरहेको छु। अब म छाता लिएर स्कुल जान्छु गाइस। एन्ड हेर्नुहोस् पानी कस्तो आएको छ बुर्तिपाङमा। सो आजको भ्लग सायद मेरो यही स्कुलसम्मको हुनेछ, हेर्नुहोला स्कुल पुगेर मैले कस्तो गर्छु के गर्छु। खै अब पानी कस्तो आइरहेको छ हेर्नुहोस्। धन्न मसँग छाता छ, सानो छाता छ। अब यो सानो छाताले नै हो मलाई आज स्कुलसम्म पुऱ्याउने। अब यो छाता ओढेर म जान्छु गाइस। एन्ड मेरो भ्लग आज सायद पुरा यस्तै छ हौ, त्यस्तो स्पेसल छैन तर नर्मल छ है, जे हुनु थियो त्यही। अनि म चाहिँ जहिले पनि यो सानो बाटोबाट जान्छु स्कुल जाँदा। बिच बाटो चाहिँ मेन रोड छ, त्यहाँ चाहिँ गाडीहरू आउँछ, मान्छे पनि हुन्छ, अनि मलाई सायद खासै मनै पर्दैन गाइस। सो म यहाँबाट जान्छु।
पानी आइरहेको छ यस्तो छ। So you can see this one guys. आज चाहिँ यहाँको बाटोहरू पनि देखाइदिन्छु ल मैले कस्तो छ। एन्ड मलाई कम्तीमा पनि 5 मिनट लाग्छ कि मेरो कोठाबाट स्कुल जान। यस्तो छ गल्ली। म चाहिँ मेन रोडबाट हिँड्दिनँ, गाडीहरू आउँछ अनि स्लो यसै जाँदैछु। पानीमा सबैभन्दा मन नपर्ने चाहिँ हो गाइस, जुत्ता चाहिँ सबभन्दा कचडा तरिकाले भिज्छ। किनभने त्यसलाई प्रोटेक्ट गर्ने अब त्यो प्लास्टिक लगाएर हिँड्नु भएन। यस्तै हो। विन्टरमा सबभन्दा छिटो जुत्ता के अरे यो रेनी सिजन सबभन्दा छिटो जुत्ता बिग्रिन्छ कि जसको पनि पानीले भिजेर चप्पल लगाउनु बेस्ट हो कि म चप्पल लगाउनु मन पर्दैन। अब यो चाहिँ देवचोक भन्ने ठाउँ आइपुग्यो गाइस। सो यस यो छाता भएर पनि काम छैन गाइस, किनकि मेरो जुत्ता सबै भिज्यो, छाता मेरो सानो छ, नयाँ छाता मेरो बिग्रिसक्यो, ठुलो थियो बिग्रियो त्यो। So that's why. आजको चाहिँ फुल भिडियो तपाईँहरूलाई यो अगाडि देख्दै गरेको चाहिँ रेड कलरको चाहिँ यो चाहिँ के अरे नगरपालिका भवन हो नयाँ। सो यो चाहिँ यहाँ भएको छ अहिले गाइस। यस्तो छ बुर्तिबाङ भन्ने ठाउँको अहिलेको यो के अरे बनावट। One and only the petrol pump here. यहाँ खालि पेट्रोल पम्प छ गाइस, यहाँ पेट्रोल पम्प पेट्रोल पम्प। So यहाँ अगाडि चाहिँ हाम्रो मिसहरू जाँदै हुनुहुन्छ, miss madam, and I try to conversation with them.
सो यहाँ अगाडि चाहिँ हाम्रो मिसहरू जाँदै हुनुहुन्छ गाइस, मिसहरू परनिर। अब म चाहिँ उहाँहरूलाई भेटेर उहाँहरूसितै कुरा गर्छु है।
मिसहरूसँग बात गर्छु
हेर्नु है, म पछि पछि हिँड्छु, अब मेरो पछि।
मिसहरूलाई पनि बिचरा मिसहरूको त स्लिपर हुने रहेछ, सजिलो हुने रहेछ। हाम्रो चाहिँ जुत्ताले यस्तो घिनलाग्दो, जुत्ता फेरि छालाको जुत्ता हो भने त यस्तो घिनलाग्दो सुक्न टाइम लाग्छ गाइस, सक्कदेखि लाग्यो। मेरो पहिला पनि त्यस्तो जुत्ता थियो एउटा, बुट किनेको छालाको, भिजेपछि यस्तो डेन्जर कामै नलाग्ने, सुक्नै काम। सो अहिले अब यस्तै छ, स्टुडेन्ट होला सायद, छाता सेम छ। हेर्नुहोस् गाइस, के अरे आमा भएपछि कति गाह्रो हुने रहेछ बच्चालाई बोकेर स्कुल जानु। हेलो गुड मर्निङ, तपाईँलाई मेरो भ्लगमा स्वागत छ होइन कि मेरो भ्लग गर्दा हुन्छ कि। सुने मिसलाई हेर्नुहोस् गाइस कति दुःख गर्छन्। म भ्लग बनाउँदैको छु मैले, के छ अनि मिस लजाइ मिस। सुने मिसलाई देख्दा त पहिलाको घरे मलाई आमाले बोकेको याद आएको है, यसरी लान्थ्यो क्या हामीलाई टाढो हुँदा। आहो यस्तो छ। अब स्कुल आइपुग्न आँट्यो, स्कुलमा कस्तो हुँदैछ देखाउँछ है। सो गाइस स्कुल अहिले यस्तो छ। ओ my God, कस्तो दामी लड्यो, डेन्टिङ पेन्टिङ भइरहेछ। सो यो चाहिँ स्कुलको यस्तो भइरहेछ, अझै कलर लाउन बाँकी छ, इन्कम्प्लिट छ, कलर भइरहेछ। अनि yes guys, it's going on. This is the one and only the river head.
स्कुल। अब यहाँ चाहिँ मैले त्यो आजको टाइम लेख्नुपर्छ कति बजे भनेर। सो हाम्रो विजय दाई हुनुहुन्छ। पानी आयो भने त्यस्तो नमजा आउँछ। सो म अब डाइरेक्ट किचनतिर जान्छु गाइस। सो गाइस अहिले चाहिँ यस्तो छ school, lot of tiles and tiles यस्तो भनिदिएको छ। म चाहिँ किचनमा जान्छु किनकि मैले चाहिँ खाना खाएको छुइनँ। के छ त हाम्रो हालखबर? क्लास वानमा भ्लग बनाउँदै आएको बिहानदेखिको भ्लग बनाउँदै आएको। हेर्नुहोस् है गाइस, हाम्रो क्लासहरू यस्तो भएको छ, नयाँ क्लासरुम छ,
अहिले त्यस्तो छ, अब एक महिना पछाडि फेरि आउँछ।
झन् झन् डिजाइन गर्छ होइन।